अनि उहाँको कामलाई चाहिँ एकदमै चाहिँ प्रशंसनीय कामहरू देखिन्छ होइन। अब यो धरानलाई विकास गर्नुको निम्ति, धरानलाई चाहिँ एउटा चाहिँ चिनाउनुको निम्ति उहाँले हर प्रयासरत काम गरिरहनु भएको छ होइन। अब हिजोको माहौल चाहिँ के छ भन्दाखेरि चाहिँ अब विभिन्न क्षेत्रगतमा विभिन्न तपाईँको उत्खनन क्या, अब खोला उत्खनन भयो, अब विभिन्न उत्खनन गरेर चाहिँ तपाईँको ठेक्कापट्टा लगाउने खालका हिजोसम्म थियो।
ठेक्कापट्टाको
कटान हुँदै जान्छ, त्यो कटान भइसकेपछि क्षति त कसलाई हुन्छ भन्दा यहीँ धराने जनतालाई हुने हो होइन। त्यो कुरा मेयर साहबले बुझ्नुभयो। तर त्यो अरूको वार्ड अध्यक्ष अरू राजनीतिकबाट आएको मान्छेले चाहिँ के छन्, उहाँले खालि फाइदै मात्रै बुझ्नुभयो क्या। चाहिँ अब हर्क एउटा स्वतन्त्रबाट आउनुभएको एउटा चाहिँ मेयर, उहाँले चाहिँ अगाडि बढ्नुबाट एउटा रोक्ने एउटा अभियान जस्तै लाग्छ मलाई चाहिँ। रोक्नु हुँदैन नि त मान्छेलाई, जो मान्छे विकासको यो अगाडि बढेर त्यो विकास गर्ने त विकास गर्नु दिनु पर्यो नि त भन्ने चाहिँ हाम्रो पनि भनाइ हो। यसरी चाहिँ अभिव्यक्ति चाहिँ नदिए राम्रो हुन्छ भन्ने एउटा सचेतनाको लागि मात्रै हामीले एउटा विज्ञप्ति जारी गरेको, त्यो उहाँले अवरोध केही हुँदैन, अवरोध हुने गरी होइन त्यो। बजार महँगो, अनि त्यो मूल्य चाहिँ नियन्त्रण गर्नुपर्छ। मूल्याङ्कन नियन्त्रण गरिसकेपछि तपाईँको यो बजार जुन भाउ छ नि, त्यो बजार भाउ चाहिँ उहाँले एकुरेट एउटै दाममा चाहिँ प्रत्येक दोकानमा चाहिँ व्यापारीहरूले एउटै मूल्यमा बेच्नु लगाउने खालको जुन कामहरू गर्नुपर्छ।
अब हाम्रो भूपेन्द्र सुन्दर लावती होइन, हाम्रो लिम्बुवानी नेता हुनुहुन्छ।
हजुर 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 हजुर,
तपाईँलाई नमस्कार सेवाहरू अनि नयाँ वर्षको शुभकामना पनि।
नमस्कार सेवाहरू। हजुर धन्यवाद।
यता आज तपाईँ म यो श्रम संस्कृति पार्क क्षेत्रमा देखेँ, तपाईँलाई भेटेँ, कहाँ पुगेर आउनुभयो?
हजुर हजुर, म यहाँ खास गरी त यहाँ आज नयाँ वर्षको उपलक्ष्यमा नानीहरूलाई यसो भ्रमण गर्नुको निम्ति, गराउनुको निम्ति आएको थिएँ। तर अब हिँड्दा हिँड्दै पर अब यसो नानीहरूले यहाँ आरा धरान, एउटा चाहिँ आरा धरान भनेको चाहिँ धरानलाई पहिला ऐतिहासिक चिन्हको निम्ति हाम्रो त्यहाँ अब नगरपालिकाको आयोजना बनाइएको रहेछ।
हजुर, ओहो
त्यो धरान आरा धरानसम्म चाहिँ यसो भिजिट गरेर आएको, एकदम रमाइलो देखियो।
है, आज अब यो मानिसहरूको उपस्थिति सङ्ख्या हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
यो मानिसहरूको सङ्ख्या देख्दाखेरि यो
अथवा पर्यटक भनौँ न, आन्तरिक पर्यटकै हो उहाँहरू।
पर्यटकीय जुन हाम्रो यो भेलाले गर्दाखेरि अब अलिकति आश्चर्यजनक पनि लाग्यो होइन। आश्चर्य चाहिँ किन लाग्यो, यस्तो खालको भिड र यस्तो खालको पर्यटक क्षेत्र यो ओसोले चाहिँ पाउँछ जस्तो मलाई लागेको थिएन होइन।
हजुर हजुर
तर यो अचानक यो 81 सालमा यसरी जमघट हुँदाखेरि चाहिँ यो अलिकति अचम्मकै कुरा मानिरहेछ र त्यो यसरी नै अब बढेर गयो भनेदेखि यहाँको यो ओसो बेसले निकै चाहिँ विकास उन्मूलक र पर्यटक क्षेत्रको चाहिँ केन्द्रबिन्दु बन्न सक्छ धरानको निम्ति।
हजुर। र अहिले नै हेर्दाखेरि त यो पर्यटकहरूको सङ्ख्या होइन, यता हेर्नुभयो भने तल जाम भइरहेको छ, हेर्नुहोस् न होइन मानिसहरूको।
हजुर हजुर हजुर,
भनेपछि अहिले नै यो त पर्यटकीय महत्त्वपूर्ण स्थल बन्यो नि धरानको लागि, धरानको त होइन बनिसक्यो अहिले नै।
बनिसक्यो।
हो, अब अर्को साममा तपाईँ त अब राजनीतिक पनि गर्नुहुन्छ, राजनीतिज्ञ होइन, धेरै लामो समयदेखि तपाईँ त पहिचानको आन्दोलनमा, लिम्बुवानको आन्दोलनमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, अहिले पनि छँदैछु, भइरहेको छु, गरिरहेको छु।
उहाँलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ मेयर हर्क साम्पाङलाई, उहाँको कामहरूलाई?
होइन, अनि उहाँको कामलाई चाहिँ एकदमै चाहिँ प्रशंसनीय कामहरू देखिन्छ होइन।
हजुर
अब यो धरानलाई विकास गर्नुको निम्ति, धरानलाई चाहिँ एउटा चाहिँ चिनाउनुको निम्ति उहाँले हर प्रयासरत काम गरिरहनु भएको छ होइन। एकदम तपाईँको चाहिँ विकासमूलकहरू र प्रशंसनीय काम गरिराखेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यस्तो नराम्रो काम गरेको देखिँदैन होइन।
हजुर।
उहाँले चाहिँ एकदमै राम्रो देखिन्छ र उहाँले यसरी नै तपाईँको विकासमूलक धरानलाई चाहिँ चिनाउने र धरानलाई ऐतिहासिक एउटा चाहिँ बनाउनेतर्फ लागिरहनु भएको छ भने पक्कै पनि तपाईँको चाहिँ उहाँको प्रशंसनीय र इतिहास र उहाँको इतिहास नाम इतिहासमा चाहिँ तपाईँको दस्तावेजमा कायम हुन्छ भन्ने मलाई लागिरहेको छ।
इतिहास उहाँले चाहिँ निर्माण गर्नुभयो।
गर्नुहुन्छ, यस्तै खाले चाहिँ विकासहरू चाहिँ गरिरहनु भएको छ होइन। अब यसले गर्दाखेरि उहाँले अझै पनि अब यो हेर्नुहोस् न, यो खोलामा हिजोसम्म तपाईँको एक्लै जानु डर लाग्यो भने होइन, आज यस्तो सहर बनाउनु भएको छ जुन सहरले गर्दाखेरि तपाईँको धरानको लागि एउटा नयाँ चाहिँ ऐतिहासिक एउटा पर्यटकीय क्षेत्रको प्रतीक बनाउनु भएको छ। त्यसको लागि उहाँले धेरै राम्रो काम गर्नुभएको छ। यो हामी मात्रै नभएर बाहिरको मान्छेले पनि प्रशंसा गर्नुपर्छ मेरो हिसाबमा, किनकि उहाँले त अब धेरै राम्रो काम गर्नुभएको छ। अब यहाँ तपाईँको यहाँ भित्र पस्नु सकिँदैन थियो, आज तपाईँको एउटा आरा धरानको एउटा प्रतीक बनाउनु भएको छ। यहाँ चाहिँ सयौँ सङ्ख्या हजारौँ सङ्ख्या गइरहेछ होइन। त्यसको लागि एउटा चाहिँ के हो भन्दाखेरि एउटा नयाँ उमङ्ग थपियो नि त, नयाँ ऊर्जा थपियो, नयाँ मनोरञ्जन एउटा गर्ने ठाउँहरू, नयाँ अवलोकन गर्ने ठाउँहरू चाहिँ उहाँले बनाउनु भयो नि त। यो पनि त ऐतिहासिक र उहाँको एउटा चाहिँ एकदम प्रशंसनीय चाहिँ काम हो भन्ने बुझिन्छ।
यो राजनीतिक दलहरूमा पनि म हेर्दाखेरि हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण चाहिँ अलग अलग छ जस्तो लाग्यो मलाई होइन। तपाईँ क्षेत्रीय र पहिचानको मुद्दा बोकेको राजनीतिक दल, तर मूल धारका राजनीतिक दलहरू भनिन्छ नि, जो ठुला भनेका पार्टीहरू चाहिँ जहिले पनि हर्क साम्पाङ भर्सेस ठुला दलहरू देखिएको छ। अहिले त 7 पार्टी भएको छन् होइन, विज्ञप्ति जारी गर्ने लगायतका कामहरू भएको छ। यो के कुरो नमिलेको हो जस्तो लाग्छ तपाईँलाई? तपाईँले हर्क साम्पाङको कामको प्रशंसा गरिराख्नु भएको छ होइन, यो तर अरू दलहरूले चाहिँ सोसियल मिडियामा मात्रै हो अथवा युट्युबमा मात्रै, फेसबुकमा मात्रै काम भइरहेछ भन्छन्। के लाग्छ, के हो खासमा यो कारण चाहिँ?
होइन, यो कारण चाहिँ एउटा अब हामीले देखिएको चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले जुन 20वटा वाडा नम्बरबाट जितेर आएको वाडा अध्यक्ष र राजनीतिक दलबाट प्रतिनिधित्व गराउँदै आएको कुराहरूमा होइन, त्यसमा हिजोको जुन अब नगरको मेयर लगायतका वाडा अध्यक्षहरू हुँदाखेरि चाहिँ को जुन माहौल अर्कै थियो होइन। अब हिजोको माहौल चाहिँ के छ भन्दाखेरि चाहिँ अब विभिन्न क्षेत्रगतमा विभिन्न तपाईँको उत्खनन क्या, अब खोला उत्खनन भयो, अब विभिन्न उत्खनन गरेर चाहिँ तपाईँको ठेक्कापट्टा लगाउने खालका हिजोसम्म थियो र यो चाहिँ आज बन्द भयो।
ठेक्कापट्टाको
अब यो चाहिँ बन्द किन भयो भन्दाखेरि चाहिँ यो जुन तपाईँको खोला उत्खनन गरिसकिसकेपछि प्राकृतिकको जुन सम्पदाहरू हुन्छ नि, त्यो प्राकृतिक सम्पदाहरूलाई चाहिँ आँच पुग्ने, त्यसलाई चाहिँ नोक्सान हुने काम भइरहेछ होइन। जस्तो खोला उत्खनन गरिसके खोला गहिरिन्छ, खोला गहिरिसके त्यहाँ वरिपरि बसेका छरछिमेकले चाहिँ के हुन्छ भन्दाखेरि त्यो खोलाले तपाईँको त्यो कटान हुँदै जान्छ क्या, कटान हुँदै जान्छ।
कटान हुन्छ
त्यो कटान भइसकेपछि क्षति त कसलाई हुन्छ भन्दा यहीँ धराने जनतालाई हुने हो होइन। त्यो कुरा मेयर साहबले बुझ्नुभयो। तर त्यो अरूको वाडा अध्यक्ष अरू राजनीतिकबाट आएको मान्छेले चाहिँ के छन्, उहाँले खालि फाइदै मात्रै बुझ्नुभयो क्या। जनतामुखी चाहिँ सोच्नु उनीहरूको अलिक साँगुरेर गयो होइन। जनतामुख अलिकति चाहिँ जनताको निम्ति काम गर्नु र जनतालाई सुरक्षा गर्नुको लागि जनतालाई बसोबास गर्नु, स्थायी बसोबास गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति उहाँहरूको साँगुरिँदै गयो।
तपाईँको
त्यसले गर्दाखेरि अलिकति चाहिँ मतहरू नमिल्दै आयो।
यो तपाईँको भनाइ चाहिँ हर्क साम्पाङ भर्सेस राजनीतिक दल अरू दलहरू हुनुमा अथवा उहाँहरू बिचमा किताकाट हुनुमा चाहिँ यो खोला ठेक्का प्रकरण नै हो।
नै त्यस्तो प्रकरण नै हो, भएन।
उहाँले खोला ठेक्का लाउनु भएन।
खोलाले संरक्षण गर्नुभयो उहाँले, अनि अरूले चाहिँ खोलाले संरक्षण होइन, त्यो खोलालाई चाहिँ उत्खनन गरेर पहिला जस्तो ठेक्कापट्टा लगाएर सहरी विकास गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ हो।
ए होइन, अनि त्यो ठेक्का लाउँदा चाहिँ राजनीतिक दललाई के फाइदा हुन्थ्यो त?
अनि ठेक्का लाउँदाखेरि राजनीतिक दललाई चाहिँ फाइदा अब यो भित्र किसिमको अब भित्रै त भन्नु सकिँदैन होइन, तर केही फाइदा हुन्छ भन्ने हिसाबले नै त उनीहरू अब हिजो अस्ति तपाईँको चाहिँ अब ट्रकहरू जुन तपाईँको चाहिँ धरानमा घेरा भएको थियो, नगर घेरा भएको थियो।
ए नगरपालिकामा घेरा हो।
अब त्यो के हो भन्दाखेरि अब त्यो गिटी बालुवा र त्यो खोला उत्खनन गर्नलाई जुन उनीहरूले नदिएकोमा चाहिँ त्यहाँ घेराउ गरेको हो नि त, घेरेको हो नि त।
अनि त्यो चाहिँ के राजनीतिक दलहरू हुन् र तिनीहरू?
अब त्यो त यसो नि, अब नाममा चाहिँ मजदुर भएर आए होइन, नाममा चाहिँ मजदुर भएर आए, अब प्रयोग त तिनीहरू त होला भन्ने बुझियो क्या, दलबाट परिचालित हो भन्ने बुझिन्छ।
ए दलबाटै परिचालित जस्तो। खैर, यो एउटा चाहिँ के भने तपाईँले एउटा फ्याक्टर भन्नुभयो, हर्क साम्पाङको जहिले पनि भर्सेस दल हुनुमा चाहिँ एउटा खोला ठेक्का एउटा फ्याक्टर भयो।
खैर हजुर।
तर जस्तो यो रोज गार्डन अथवा श्रम संस्कृति पार्क, आरा धरान लगायतको यो जति पर्यटकीय स्थलहरू बनेको छ पार्कहरू, यसमा पनि राजनीतिक दलहरूले फरक मत राखे नि। यो त त्यो खोला ठेक्का फरक विषय थियो, तर यसलाई पनि उहाँहरूले चाहिँ स्वीकार गर्नु भएन होइन। यसलाई चाहिँ सूचीकरण नगरौँ गरौँ भन्दाखेरि उहाँहरूले यसलाई चाहिँ त्यतिखेर विवाद भयो कार्यपालिकामा होइन। यसको हरिसाब के कसो भनेर उहाँहरू लाग्नु भएको थियो।
अन्त यो विकासको क्रममा जुन उहाँले गर्नुभएको छ त्यो यहाँ यो पर्यटक क्षेत्रलाई चाहिँ सूचीकृत नगरौँ भन्ने जुन राजनीतिक दलले जुन आवाज उठायो होला होइन, अब त्यो चाहिँ गलत म चाहिँ मान्छु। किनदेखि विकासको क्रमको लागिलाई चाहिँ हामीले सेवा, हामीले सहयोग गर्नुपर्छ, विकासलाई रोक्नु हुँदैन होइन। अब तपाईँको लगानीका कुराहरूमा अब भोलि त अब सार्वजनिक सुनाइहरू पनि हुन सक्ला होइन, अब हामी मात्रै नभएर अरूले पनि त खोज्न सक्छ नि त। त्यही श्रम जीवीभित्रको साथीले नि त भोलि त अब खोज्न सक्छ नि त होइन, त्यो समय त आउला नि त। त्यसमा चाहिँ हामीले त्यस्तो आपत्ति मान्नु पर्दैन। र जुन यहाँ गरेको जुन पार्कहरू भए, जुन तपाईँको पर्यटक क्षेत्रहरूले चाहिँ एउटा चाहिँ लक्षित गरेर जुन बनाएका कुराहरू त्यो राजनीतिक दलले चाहिँ अलिकति चाहिँ आँखा लगाउनु अथवा आरिस गर्नु चाहिँ गलत हो भन्ने मलाई लाग्छ। त्यो गलत
नेताजी, जस्तो हर्क साम्पाङले गरेको कामहरू चाहिँ फेसबुकमा र युट्युबमा मात्रै सीमित छ, रियलमा काम भएको छैन भन्ने जुन राजनीतिक दलहरूबाट विशेष गरी चाहिँ कार्यकर्ता नेता कार्यकर्ताहरूबाट भनिन्छ, तपाईँ आफै आज आउनुभयो त त्यो के रहेछ त? तपाईँले युट्युब र फेसबुकमा मात्रै हेरेको र यहाँ अहिले आफै आउँदाखेरि के पाउनुभयो त?
होइन, युट्युबबाट उनीहरूले जुन भनेको कुरा चाहिँ अब त्यो वास्तविक देखिएन। आज चाहिँ प्रष्ट स्थलगत निरीक्षण गरेर त्यो अनुभव गर्दाखेरि चाहिँ हर्क साम्पाङले युट्युबमा मात्रै नभएर प्रत्यक्ष स्थलगत नै उहाँले विकासका क्रमहरू पर्यटकीय क्षेत्रहरू चाहिँ बनाएको भन्ने स्पष्ट देखिन्छ। त्यो युट्युबमा मात्रै होइन, उहाँले चाहिँ वास्तविक तपाईँको चाहिँ स्थलगतमै उहाँले विकासको क्रमलाई चाहिँ अगाडि बढाएको चाहिँ त्यो चाहिँ सत्य देखिन्छ होइन। त्यसमा चाहिँ अरू एउटा अब अलिकति अब उहाँले गरेको माथि अब हारिसहरू ईर्ष्या गरेर उहाँले भनेको होला होइन, र वास्तविकमा चाहिँ उहाँले विकास गरेकै देखियो आज। किनदेखि म स्वयं आएँ नि त यहाँनिर होइन।
भनेपछि जो विशेष गरी ठुला राजनीतिक दलहरू भनिन्छ नि होइन, उहाँहरूले यो सोसियल मिडियामा, फेसबुकमा, युट्युबमा मात्रै विकास भयो, खोइ साँच्चै के भएको छ भनेर जुन भन्नुहुन्छ, उहाँहरू आएर हेर्नै भएको छैन भन्ने कुरो बुझ्नु पर्यो हामीले फिल्डमा।
होइन, अब त्यो अब हेरेर पनि त्यस्तो भन्नुभएको छ कि बा हारिसले ईर्ष्याले गर्दा, तर वास्तविकमा चाहिँ के छ भन्दाखेरि अब उहाँले युट्युबमा मात्रै सीमित र वास्तविकमा विकास नभएको भन्ने जुन उहाँहरूले भनाइ भन्नुभयो होइन, र त्यो चाहिँ अब त्यसरी जुन त्यो कुरा सुन्दाखेरि चाहिँ उनीहरू यहाँ आएको छैन भन्ने त बुझियो नि त, त्यस्तो बुझिन्छ नि, नभए आएको भए त यो प्रश्न हुन्थ्यो होइन।
भनेपछि उहाँहरू कोठामै बसेर कमेन्ट गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ।
आलोचना गर्नु अब उहाँ जुन तपाईँको चाहिँ अब हर्क एउटा स्वतन्त्रबाट आउनुभएको एउटा चाहिँ मेयर, उहाँले चाहिँ अगाडि बढ्नुबाट एउटा रोक्ने एउटा अभियान जस्तै लाग्छ मलाई चाहिँ। रोक्नु हुँदैन नि त मान्छेलाई, जो मान्छे विकासको यो अगाडि बढेर त्यो विकास गर्ने त विकास गर्नु दिनु पर्यो नि त भन्ने चाहिँ हाम्रो पनि भनाइ हो।
हर्क साम्पाङले विकास गर्दाखेरि उहाँलाई व्यक्तिगत रूपमा फाइदा हुने होइन।
फाइदा यो त सबै समग्र चाहिँ तपाईँको नगरको लागि नभएर देशको लागि हो नि त विकासको कुराहरू त। विकास भनेको त त्यो तपाईँको निजी हुँदैन नि त होइन। उहाँले अब कति योजना बनाएर बनाउनु भयो, या तपाईँको खोला बगिरहेछ होइन, बगेको थियो, यो खोलामा मान्छे जाइसक्नु थिएन, तर आज जनसागर उतार्नु भयो नि त होइन। यो तपाईँको चान्चुने योजना होइन नि त, यो त मान्नुपर्छ नि उहाँलाई भन्ने कुरा हो।
यदि यहाँनिर त्यस्तो केही नबनेको भए यत्रो मान्छे किन आउँथ्यो होला?
किन आउँछ त यो केही नबनेको? एउटा तपाईँको पुरानो पानी ट्याङ्की थियो, यो पानी ट्याङ्कीमा पनि एक्लै जाँदाखेरि डरमर्दो थियो हिजोसम्म, जङ्गलै जङ्गल थियो नि त यहाँ।
डरमर्दो थियो। तपाईँ हामी
म कतिचोटि आएको, अलिकति तपाईँको यहाँ चाहिँ बिपी चाहिँ एउटा को शालिग बनेर अथवा चाहिँ हेरौँ जस्तो लागेन, योभन्दा अगाडि त जाइसक्नै थिएन नि त। अनि त्यो ठाउँहरू आज एउटा स्वर्ग बनाइरहेछ, यो ठाउँहरू एउटा कस्तो चाहिँ रमणीय बनाएको छ भने त्यस्तो मान्छेलाई त नराम्रो भन्नु मिल्दैन नि त भन्ने हाम्रो सत्य कुरा हो।
र यो चाहिँ पार्कहरूले अहिले नगरलाई आम्दानी पनि गरिरहेको छ। तपाईँले ख्याल गर्नुभएको छ, भित्र छिर्दा 10 रुपियाँ लाग्छ, वृद्ध वृद्धा र केटाकेटीलाई चाहिँ निःशुल्क छ।
यो त यहाँ तपाईँको यहाँ हाम्रो चाहिँ जनजातिको चाहिँ एउटा शालिग राख्नु भएको छ उहाँले, त्यहाँ चाहिँ छिर्दाखेरि 10 रुपियाँ, त्यो पनि नगरपालिकाको आम्दानी।
आम्दानी
अब यहाँ तपाईँको श्रम पार्क भन्ने छ नि भित्र आराधना, त्यहाँ छिर्दाखेरि अहिले मैले 10 रुपियाँ तिरेर आएको, त्यहाँ नगरपालिकाको एउटा चाहिँ आम्दानी भयो नि त होइन। यो सिर्फ तपाईँको खेल्ने मैदान मात्रै नभएर एउटा नगरपालिकाले पनि स्रोतको एउटा स्रोत त बन्यो नि त होइन। हो, त्यो खाले कामले चाहिँ नराम्रो भन्नु हुँदैन।
भनेपछि कि तपाईँले अब राजनीतिक दलहरूलाई के भन्नुहुन्छ त?
होइन, राजनीतिक दलहरूलाई के भन्छु भन्दाखेरि जुन मान्छेले काम गरिरहेछ, जुन मान्छेले चाहिँ जनतामुखी काम गरिरहेछ, जुन मान्छेले सहरमुखी काम गर्छ, जुन मान्छेले विकासलाई सारेर अगाडि हिँडिरहेछ, त्यस्ता मान्छेलाई चाहिँ के छ भन्दा हाम्रो राजनीतिक दलले पनि नराम्रो सम्झिनु भएन र हाम्रो राजनीतिक दलले चाहिँ तपाईँको चाहिँ के भन्नु सहयोग गर्नु पर्यो भन्ने उहाँले सुझाव गर्न चाहन्छु।
त्यो हिजो अस्ति जुन विज्ञप्तिहरू आएको थियो नि, त्यसमा तपाईँहरूको पार्टीको
होइन, हाम्रो पार्टी पनि थियो कि त्यहाँ चाहिँ अलिकति समस्या के देखियो भन्दाखेरि अलिकति हाम्रो हर्कजीको चाहिँ अब आवश्यकतै त्यस्तो होला, त्यो समयै त्यस्तो होला होइन, जबकि उहाँले चाहिँ काम गर्ने समस्या आयो, काम गर्ने नदिइसकेपछि त्यस्तो कहिलेकाहीँ एउटा चाहिँ अब अलिक अहम एउटा चाहिँ शब्दहरू प्रयोग हुनसक्छ होइन। ती शब्दहरू चाहिँ अब हाम्रो मेयर साहब त्यत्रो ठुलो ओहदामा बसेर त्यस्ता खालका चाहिँ अलिक चाहिँ घमण्डपनका चाहिँ शब्दहरू चाहिँ प्रयोग नहोस् भन्ने खालको एउटा सचेतना अभियान रहेछ होइन। त्यसमा चाहिँ हाम्रो पार्टीले पनि अब त्यो त अब यसो अब हाम्रो सबै अब मेयर भनेको त हामी सहरको सबै अभिभावक हो, अभिभावकले नै त्यस्तो चाहिँ अभिव्यक्ति दिएपछि हामी के बोलिदिने भन्ने एउटा चाहिँ बाहिर आएकोले गर्दा ठिकै छ। अब त्यहाँ उहाँलाई पनि एउटा सचेतना चाहिँ अपनाउनु पर्छ भन्ने कुरामा चाहिँ त्यहाँ हाम्रो मान्छे पनि बसेको थियो, तर उहाँको पूर्ण रूपमा विरुद्धमा गएको चाहिँ होइन,
उहाँलाई चाहिँ अवरोधै गर्ने गरी अथवा उहाँको कामकै विरोध गर्ने गरी होइन।
त्यस्तो छैन, त्यस्तो होइन, कामका लागि होइन, उहाँको एउटा अभिव्यक्ति चाहिँ अलिकति
भनेपछि त्यो चाहिँ एउटा विषय, एउटा कुनै एउटा इभेन्टमा चाहिँ आधारित भएर तपाईँहरू
चाहिँ यसो चाहिँ उहाँले अलिकति सचेतनासम्म शब्दको लागि मात्रै, विकासको लागि होइन। विकासको लागि रोकावट हामीसँग केही पनि छैन। कुनै पनि राजनीतिक दलले विकास गर्नु भनेर चाहिँ भनेको छैन। त्यो राजनीतिक दल चाहिँ अब हामीले यसो कमसेकम अब अभिभावक होइन, अब नगरको पिता उहाँले चाहिँ जस्तो अभिव्यक्तिहरू दियो भने होइन, अलिकति अब उहाँलाई पनि लोकप्रिय हुँदैन, लोकप्रियबाट अलिकति समस्या हुन्छ, अब हामीलाई पनि सुन्न अलिकति अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि उहाँ यसरी चाहिँ अभिव्यक्ति चाहिँ नदिए राम्रो हुन्छ भन्ने एउटा सचेतनाको लागि मात्रै हामीले एउटा विज्ञप्ति जारी गरेको, त्यो उहाँले अवरोध केही हुँदैन, अवरोध हुने गरी होइन त्यो।
अबको दिनमा अब करिब करिब वैशाख 30 गतेको निर्वाचन होइन, 79 अब 80 81 2 वर्ष पुग्न लाग्यो हर्क साम्पाङज्यूको कार्यकाल।
हजुर,
यो बिचको कार्यकाललाई तपाईँ एउटा राजनीतिक विश्लेषणको हिसाबले पनि होइन, तपाईँ आफै पनि पार्टीमा हुनुहुन्छ, तथापि तपाईँले राजनीतिलाई बुझ्नु भएको छ, निहाल्नु भएको छ नजिकबाटै धरानको पोलिटिक्सलाई, हर्क साम्पाङको कामहरूलाई।
हजुर, हजुर।
यो 2 वर्ष कार्यावधिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, के भन्नुहुन्छ, टिप्पणी के छ तपाईँको?
अब उहाँको विकासको क्रममा चाहिँ अब उहाँको एउटा चुनावमा उहाँले चुनावको अभियानमा उहाँले एउटा चुनावीको यो घोषणा पत्रमै धराने जनतालाई पानी दिन्छु, पानी खुवाउँछु भन्ने एउटा उहाँले घोषणा पत्रमै उल्लेख गरेर उहाँ चुनावमा भाग लिनुभएको हो। अनि सो अनुसार उहाँले अब कति ठाउँमा पानी नपुग्नु सक्छ, तर कति ठाउँमा पानी अहिले चैत होइन, चैतको अन्तिममा आजदेखि वैशाख 81 वैशाख भयो, अहिलेसम्म पनि उहाँले जुन बोलेको कुराहरू चाहिँ तपाईँको चाहिँ पानी जुन खुवाउने जुन जनताले भनेको थियो होइन, उहाँले अहिलेसम्म चाहिँ कति ठाउँमा समस्या होला त अधिकांशमा चाहिँ पानी उहाँले जनताले चाहिँ खुवाइराखेकोले गर्दाखेरि उहाँ त्यस्तो चाहिँ आफ्नो घोषणा पत्रलाई चाहिँ बाइपास गरेर हिँडेको जस्तो लाग्दैन होइन। उहाँले आफ्नो बोलेको कुराहरू मेन बुँदा त त्यही हो, उहाँले जुन कामहरू गरिरहनु भएको छ अब त्यसमा चाहिँ त्यस्तो खासै नराम्रो देखिँदैन। अब यो विकासको कुराहरूमा चाहिँ सेवा विकासको क्रममा चाहिँ अब उहाँले अब नगरका कुराहरू होइन, अब ठाउँ ठाउँमा अब पिच रोडका कुराहरू भए, अब विकास नभएका कुराहरू भए, उहाँले चाहिँ अब तल जुन अब सुकुम्बासीमा गएर स्वयं उहाँ आफै निरीक्षण गर्नुहुन्छ, उहाँले निरीक्षण गर्नु भएको छ, यहाँको चाहिँ दुविधा के छ, सुविधा के छ भनेर उहाँ स्वयं घुमिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँले जति पनि काम गरेकोमा अहिलेसम्म त्यस्तो नकारात्मक कुराहरू चाहिँ मैले भेटेको छुइनँ। अलिकति जुन अब हामी अब सहरमा चाहेको जति पनि अब नागरिकले चाहेको जति विकास त अब यो देशै यस्तो छ, देशै समस्यामा फसेको छ, त्यसले गर्दाखेरि चाहेको जति विकास त के हुन सक्छ र होइन। अब एउटै परिवारमा पनि आफ्नो छोराछोरीले माए जस्तो उनीहरूको योजना त के पुर्याउन सकिन्छ र, तर आंशिक रूपमा चाहिँ भनौँ अब केभन्दा जस्तो 100मा त तपाईँको चाहिँ 75% अथवा 80% सम्म चाहिँ उहाँले काम गरेको देखिन्छ, गरि नै रहनु भएको छ।
काम गरि नै राख्नु भनेपछि 100मा तपाईँ 80, मिनिमम 80% उहाँलाई 80 अङ्क दिनुहुन्छ।
मिसिनमा चाहिँ उहाँले गरिरहनु भएको छ। दिन्छु किनकि उहाँले गरिरहनु भएको छ नि त। अरू मान्छेले जेसुकै भने तापनि उहाँको कति शत्रु होला, कति उहाँहरूको चाहिँ अब अगेन्स्टमा चाहिँ उसलाई चाहिँ कुर्सीमा बस्नुदेखि चाहिँ वञ्चित कसरी गराउने भन्ने कति होला होइन, उहाँले त्यो कुरा भन्ने हो। तर मेरो तर्फबाट चाहिँ उहाँले 100मा 80% चाहिँ गर्नुभएको छ।
र अब आगामी दिनमा उहाँले के गर्नुपर्छ? खानेपानी त उहाँको पहिलो प्राथमिक एजेन्डै हो, त्योदेखि बाहेक के गर्नुपर्छ जस्तो लाग्छ?
एजेन्डै हो, एजेन्डै हो।
अब 3 वर्ष बाँकी छ उहाँको।
अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ धरानमा एउटा तपाईँको म्याक्सिमम तपाईँको गरिबी, भ्रष्टाचार र तपाईँको यो जुन खाद्य पदार्थको मूल्य आकाशिएको होइन, मूल्य बजार महँगो, अनि त्यो मूल्य चाहिँ नियन्त्रण गर्नुपर्छ।
बजार महँगो,
मूल्याङ्कन नियन्त्रण गरिसकेपछि तपाईँको यो बजार जुन भाउ छ नि, त्यो बजार भाउ चाहिँ उहाँले एकुरेट एउटै दाममा चाहिँ प्रत्येक दोकानमा चाहिँ व्यापारीहरूले एउटै मूल्यमा बेच्नु लगाउने खालको जुन कामहरू गर्नुपर्छ। त्यस पछाडि बोर्डिङ स्कुलका कुराहरू भए, त्यो बोर्डिङ स्कुलमा नि इन्फेक्सनहरू जुन छ नि तपाईँको प्राइभेट जुन बोर्डिङहरूमा चाहिँ अलिकति चाहिँ अहिले
बढी व्यापार गर्ने, सेवा भन्दा नि व्यापार बढी छ।
व्यापार बढी भइरहेछ, त्यसले गर्दा त्यो पनि उहाँले चाहिँ अब सच्याउनु पर्ने हुन्छ। अनि कुरा अर्को छ भन्दा जस्तो यो दुई नम्बरी धन्दा जस्तो अब यो चाहिँ अब रातारात होइन ती कुराहरू चाहिँ सप्लाई भइरहेछ। त्यो सप्लाईले गर्दाखेरि चाहिँ जुन गरिब मान्छेले चाहिँ बजारिएपन अथवा ग्राहकहरूले चाहिँ आफ्नो चाहिँ थोकहरूलाई चाहिँ खरिद गर्नलाई चाहिँ अलिकति त्यसले गर्दा अप्ठ्यारो परिरहेछ, किनकि मूल्य आकाशिएको छ, आकाशिएको मूल्य चाहिँ नियन्त्रण गर्नु पर्यो उहाँले। त्यति गरिसकिसकेपछि उहाँ जनता सामुमा अनि त्यसपछि सुकुम्बासीतर्फ अलिकति ध्यान दिनुपर्ने। सुकुम्बासीमा चाहिँ अब कति व्यवस्थापन नभएको होइन अवस्थित बसोबासहरूलाई चाहिँ बसोबास गर्दै जानु पर्यो। उहाँले अलिकति अघि पनि भनिदिनु सत्य हामीले अलिकति उहाँले चाहिँ अब जुन शब्दहरू हुन्छ त्यो शब्दलाई चाहिँ अलिकति सुधारेर लानुभयो भने अझै उहाँ चाहिँ लोकप्रिय हुँदै जानुहुन्छ जस्तो लाग्छ।
शब्द भन्नाले तपाईँको भनाइ चाहिँ अभिव्यक्ति जुन हुन्छ उहाँको सोसियल मिडियाहरूमा होइन, विशेष गरी फेसबुकहरूमा, त्यसलाई अलिकति उहाँ आक्रोश र उहाँले डाइरेक्ट चाहिँ भनिदिनुहुन्छ, लेखिदिनुहुन्छ
फेसबुकहरूमा अब अनि त्यो आवश्यकता अनुसारले कुनै ठाउँमा लेख्नु पनि पर्छ, लेख्नुपर्छ, किनदेखि कामै गर्न नदिइसकेपछि भन्नुपर्छ कि पर्दैन त।
पर्छ।
अब त्यसरी चाहिँ पुरै तपाईँ ब्ल्याङ्क त राख्नु भएन नि त विकासको कुराहरूलाई चाहिँ। अब गर्दै गर्दैन, अब तपाईँको बैठकमै आउँदैन, के गर्छ हामी बिना के गर्न सक्छ भन्ने खालको जुन आवाज उठेपछि उहाँले तपाईँको चाहिँ त्यो कुरा त बोल्नुपर्ने हुन्छ, तर अब सदाबार त होइन, त्यो आवश्यकता अनुसारले उहाँ त्यो अभिव्यक्ति दिँदा राम्रो हुन्छ। र त्यही अभिव्यक्तिले नियन्त्रण लिनलाई चाहिँ उहाँलाई अलिकति पनि भयो र यता जनतालाई पनि अलिक समस्या हुनसक्छ भन्ने चाहिँ मेरो विश्लेषण हो।
हुन्छ। र तपाईँको अन्तिममा जाँदा जाँदै तपाईँको पार्टी र कुन पदमा हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
हजुर। ए, म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको चाहिँ म महासचिव हो। अहिले मलाई यहाँ सुनसरीको इन्चार्ज पनि जिम्मेवारी दिएको छ। त्यसमा प्रशासकीय विभाग पनि हेरेको छु अनि स्वास्थ्य विभाग पनि हेरेको छु। अब एउटा मान्छेलाई 3-4वटा ओहदा दिइरहेछ, अब गर्नु पर्यो, सकेसम्म गरि नै रहेको छु होइन। अब त्यस्तै छ अहिलेको स्थिति। अब सकेसम्म अब यहाँ अब धरान हामी सबैको हो, हामी सबै मिलेर विकासलाई अगाडि बढाउनुपर्छ भन्ने सबै राजनीतिक दल लगायत यहाँको जनताहरूलाई पनि मेरो यही चाहिँ अनुरोध गर्दछु। हामी धरानै हौँ, हामी धरान सबै गरेर चाहिँ जम्मा एक ठाउँ भएर काम गर्नुपर्छ। विकास गर्नेले विकास गर्नु दिनुपर्छ, विकास गर्नेले सहयोग गर्नुपर्छ। त्यो विकास गर्ने मान्छेलाई चाहिँ कहिल्यै पनि तपाईँको चाहिँ उसलाई विकास गर्नुबाट रोक्नु हुँदैन भन्ने मेरो चाहिँ एउटा भनाइ छ, आग्रह पनि हो।
आग्रह पनि हो। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।